फेरि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको उपस्थितिको लागि। र मैले योभन्दा पनि धेरै ठुलो अपेक्षा चाहिँ के राखेँ भने कमजोरी धेरै नै होला भन्ने सोचेँ। अब खासै त्यस्तो केही कुराहरू देखेन। यसको लागि हामी ठिक ठाउँमै रहेछ, तर अझ ठिक हुनको लागि अझ केही मेहनत गर्नुपर्ने कुराहरू पनि मैले देखेँ, अनुभव गरेँ। यो हामीबाट हुन्छ नै, मैले अहिले पनि तपाईँलाई विषयवस्तु राख्ने सन्दर्भमा भनि नै हालेँ। आयोजक साथीहरूलाई फेरि पनि म धन्यवादका साथ यहाँ उठेका मूलभूत कुराहरू चाहिँ तपाईँहरूको जिज्ञासालाई चाहिँ शान्त पार्ने चाहिँ म प्रयास गर्छु। यो वडाको आयोजनामा भएको कार्यक्रम यो कसैप्रति लक्षित छैन, हामीले यसरी बुझ्नुपर्छ। पहिलो कुरो, यो क्यामेराको अगाडि हामीले झगडा गरेर हामीले हाम्रो वडाको केही लिनु पनि छैन, केही दिनु पनि छैन। यो नितान्त सार्वजनिक कुरा हो। यो मैले अघि पनि भने, मेरै विषयमा, मेरै निर्वाचित सदस्यहरूकै विषयमा, नगरपालिकाकै विषयमा, प्राविधिककै विषयमा पनि धेरै कुराहरू आउनु हुनसक्छ। तर त्यो कुराहरू आउँदै आउँदा तपाईँहरूप्रतिको जुन व्यवहार छ त्यो व्यवहार अझ म 100% थप सुधार्छु भनेकै छु। अब मापदण्डका कुराहरूमा हामीले धेरै बहस गर्न परेन। 74 सालको पुसमा हामीले एउटा मापदण्ड निर्धारण गरेका छौँ। त्यो मापदण्डको फलो हामी सबैले म भनेर गर्ने, त्यसमा हाम्रो तर्फबाट इन्जिनियर हुनुहुन्छ वडामा, नगरपालिकामा इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूले हेर्नेदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। साथसाथै नक्सा बनाउने प्राविधिकहरूले पनि ती सबै खालका सुझावहरू चाहिँ दिया हुन्छ। त्यो सुझावलाई कहिलेकाहीँ फलो नगर्दा समस्या पर्ने हो, सुझाव फलो गर्दा समस्या पर्दैन। यहाँ कसैले मापदण्ड मिचेको भनेर उठिनु परेको छैन। सत्यदेवी दिदीको पनि हाम्रो ऋषि दाईले त्यो खालको कुरो भन्न खोज्नु भयो होइन, तपाईँको मापदण्ड ठिक छ, अरू विषय भने त्यो पछि बाटो बनाउँदै जाँदाखेरि हुने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यसलाई ठुलो इस्यु बनाउनु परेन। मैले यति चाहिँ तपाईँहरूलाई निवेदन गरेँ। अब पानी माथिबाट तल नै आउने, त्यसमा पनि विवाद भएन, तर त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुराहरू हामीले पनि हेर्नु पर्यो। अब हामीले चाहिँ एउटा के मानसिकता चाहिँ बनाएका छौँ भने हिमपाइप हाल्न साथ, ढल हाल्न साथ सबै पानी हामी त्यसमा हाल्छौँ भन्ने हाम्रो एउटा मानसिकता छ, त्यो गलत छ, त्यो हुँदै होइन। हामीले हिमपाइप हाल्ने भनेकै आकाशबाट परेका त्यो विशाल पानीहरू त्यसमा राख्ने भनेकै होइन। 2-4% पानी त्यसमा रहन्छ, त्यो कहाँको रहन्छ? आफ्नो घरबारी करेसाका पानीहरू हामीले त्यो पाइप मार्फत त्यहाँ राख्छौँ। त्यति गर्दा त चोक चोकको मङ्गाल फुटेर गाई जात्रा छ, सलारीमा अहिले फुट्ने अवस्था भइसक्यो। तपाईँ हामी सबैले हेरेकै छौँ मेन चोकमा त्यो सधैँ हुने नै त्यही हो। किनभने मानसिकतै हामीले चाहिँ के बनायो भने हिम पाइप छ, त्यसैमा हालिदिनु पऱ्यो पानी भन्ने कुरा छ। अब त्यो पनि हामीले नबुझेर या बुझेर या के के हो त्यो अब हामीले आफैले गर्नुपर्ने कुराहरू जस्तो भइहाल्यो। लेखेदारले उठाउनु कुरो पनि यसपालि बजेट व्यवस्थापनको कुरो त्यहाँ भएको छ। त्यो बाटोलाई चाहिँ कालोपत्रे गर्ने कुरा हुन्छ। उपत्यका विकास प्राधिकरणले गर्छु भनेर हामीले चाहिँ तपाईँको त्यो कुरोलाई अलिकति पछि सारेको, त्यो वाल लाउने कुरोमा बजेट व्यवस्थापन भएको छ। त्यो हामी अब यथाशीघ्र सुरु गर्छौँ, त्यसमा समस्या भएन। अब दमकलका कुराहरू पनि छ। मैले यही भनेर धेरैचोटि भनेँ, बजेट व्यवस्थापन गर्नको निम्ति, बजेट मागको निम्ति हजुरहरू वडा, नगरपालिका, प्रदेश सङ्घमा जाँदाखेरि त्यो मापदण्ड अनुसारको बाटो बन्न सक्ने नसक्ने पनि हेरिदिने, हेर्ने र बन्नै नसक्ने छ भने अहिले भएको बाटोबाट कति फिट चाहिँ बढाउन सकिन्छ त त्यो विकल्प पनि हामीसँग छ। जस्तै ईश्वरजीले उठाउनु भएको कुरोसँग त म धेरै चिन्तित छु नि। महाकाली पेट्रोल पम्पबाट तपाईँको त्यो फुटसल भएर जाने बाटोमा एउटा गाडी छिर्दैन, गाडी छिर्छ, मान्छे यसरी यसरी पनि यसरी बस्नु पर्छ, काहीँ काहीँ त त्यो खाली ठाउँमा खोज्नुपर्छ। त्यहाँ बाटो विस्तारको लागि मैले धेरैचोटि प्रयास गरेँ, पहल गरेँ। यो खानेपानीको निर्वाचनको दौरानमा मैले अध्यक्षका उम्मेदवारहरूलाई त्यहाँ लिएर जाँदाखेरि पनि भनेको थिएँ, बोलेको थिएँ, मलाई याद छ त्यो चोका, त्यो बाटो 20 फिटको बनाउनु पर्छ, त्यसको मापदण्ड पनि 20 फिट हो। तर 20 फिट बनाउन नसकेका ठाउँमा चाहिँ जति छ त्यति बनाएर जाने, बनाएको ठाउँमा चाहिँ किन नगर्ने भन्ने मेरो चाहिँ पहिलो प्रश्न। त्यही भएर बजेट नहालेको थिएँ म, अहिले पनि भन्छु, त्यही भएर बजेट नहालेँ। किनभने त्यो बाटो अहिले त्यही समस्या पनि छ नि। अब एउटा दमकलै छिर्दैन हेर्नुहोस्। अब राजधानी त मैले भनिहालेँ, तपाईँ हामी सबैले म पनि गर्ने हो। अब त्यो ठाउँमा दमकल छिर्दैन, त्यही ठाउँमा छ एउटा समस्या। यहाँ अस्ति आगलागी हुँदाखेरि दमकल छिरेन नि, तर अहिले त्यो बाटो विस्तार हुँदाखेरि त सबैलाई राम्रो भयो, मेरो घर त यहाँ होइन। त आफ्नो दुई हात पर्खाल जान्छ भने हामी चाहिँ चिन्तित हुन्छौँ कि।
मुख्य समस्या हामीमै छ, ममा छ, म भनेपछि हामी सबैमा समस्या छ। मेरो प्रकाश दुई हात गए पनि जाओस्, तर बाटो चाहिँ फराकिलो हुनुपर्छ भन्ने खुला दिलले चाहिँ हामीले सोच्ने हो भने त्यो बाटो पनि बन्छ। मैले त रामचरण दाईसँग पनि कुरो गरेको छु, उहाँको भाइसँग पनि कुरो गरेको छु। त्यहाँ त बन्ने 15-16 फिटको बाटो त बन्छ नि, 20 फिटको मापदण्ड हो, 15-16 फिटको बाटो बन्छ। त्यो चाहिँ नबनाउनु किन भन्ने मेरो चाहिँ प्रश्न तपाईँहरूसँगै रह्यो। त्यसको लागि बजेट माग गर्दाखेरि मैले यी कुराहरू पनि राखेको छु। अब बस्ती ठुलो छ, अब बाटो बनेन भने बजेट नहाल्न पनि मिलेन। यसपालि थोरै बजेट व्यवस्थापनको निम्ति हाम्रो प्रयास जारी छ, त्यसलाई त्यही ढङ्गले उ गर्नु पर्ला। अब भान्दाइले भन्नुभयो पनि त्यो डम्फुका कुरा, सुजीको कुरो पनि त्यही आइहाल्यो होइन। अब खानेपानी पेयजलको कुरो त अब म पछि बोलौँ होला। अब हाम्रो दाजुले भन्नुभयो जस्तै केही बाटोहरू हामीले बनाउनु बाँकी छ। हामी त स्वभावले नै असन्तुष्ट हो नि, त्यो मानवीय कुरा हो, म पनि त्योमा पर्छु। मानवीय कुरो चाहिँ विश्वका मानिसहरूको स्वभाव जति गरे पनि पुग्दैन, यो हो, त्यसलाई अन्यथा मैले दिइनँ। तर रहेको कुरो के हो भने हिजोको कटुन्जे र आजको कटुन्जे, हिजोको वडा नम्बर 5 र आजको वडा नम्बर 5 चाहिँ हेरौँ भन्छु। मैले चाहिँ त्यही भनेँ, गोकुलवासको त्यहाँबाट पनि त्यसो भन्छु फेरि रे है। म पनि अहिले तपाईँलाई त्यही भन्ने हो, हिजो तपाईँ बसेको वडा ठाउँको र ठाउँ आज के भयो, हिजो कस्तो थियो, आज के भयो, अब 2 वर्षमा मैले के गर्छु भनेर तपाईँलाई भनेको छु। त्यो गर्ने कुरो मबाट हामीबाट हुन्छ, म गरिदिनुहोस्। मैले त्यो धेरै बोलिनँ यो विषयमा, म गरिदिनुहोस्। 3 फिटको 4 फिटको बाटो पनि बनाएर हिँडेको छ। नियम आफ्नो ठाउँमा चाहिँ कानुन, आफ्नो ठाउँमा चाहिँ व्यवहारिक रूपमा हामीले यो कुराहरूलाई पनि गरेका छौँ। त्यो बाटोलाई फराकिलो गर्ने कुरोमा एउटा दुईवटा बाटो छ, मैले भने नि। अब 84 पछिको वडा अध्यक्षलाई त अब प्रकाश दाई, अब हाम्रो खानेपानीको अध्यक्ष, काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, मेरो आदरणीय दाजु, उहाँहरूले पनि भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ पटक पटक 84 पछिको वडा अध्यक्षलाई के काम गर्ने त तैँले सबै सकाउने भइस् भनेर पनि कहिलेकाहीँ दाइले भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ है, फेरि दाइलाई मात्रै फेरि यहाँ पार्टी जोडेर भनिनँ भने धेरै कुराहरू चाहिँ अहिले भइराखेको छ। हिजो आर्थिक वर्ष 80-81मा हामीले 11-12 करोडको बजेटबाट काम सुरु गऱ्यौँ विभिन्न तिनवटा निकायबाट। आज 82-83मा हामीले झन् 21 करोडबाट काम गर्दैछौँ। अब 21 करोडको काम चाहिँ कहाँ कहाँ हुने भयो? तिनीहरूका सबै काम हुने भयो, त्रिवेणी टोलका सबै काम हुने भयो, उता माधवटोल जाने सबै बाटो हुने भयो, यता अर्को गणेशमान वाटिका जाने यताको सबै बाटो हुने भयो, यो अब भन्ज्याङ चोकबाट यो मेन बाटो सबै हुने भयो। यो त अहिले नै काम भइरहेछ। यो सबै कुरा भइसकेपछि अब हामीले बाटोघाटो बनाउनको निम्ति धेरै बजेट व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किन यसपालि पनि अथाह बजेट छ, सङ्घको पनि छ, प्रदेशको पनि छ, अब वडाको त छँदैछ होइन। अन्त वडाको चाहिँ अब तपाईँहरूको जहाँ जहाँ गुनासो छ, जहाँ जहाँ हामीले त्यहाँ के के गर्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ गरेर जाने हो। सङ्घको प्रदेशको अथाह बजेट छ हामीसँग। त्यसमा पहलकर्ता सबैलाई म वडा नम्बर 5 को तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। अब नाम त यहाँ मैले लिन मिल्दैन, धन्यवाद पनि भन्न चाहन्छु होइन। उहाँहरूले गर्नुभएको छ, विशेष गरी अब यहाँ बसोबास गर्नुहुने कर्मचारी साथीहरू, उहाँहरूसँग नजिक भएका मित्रहरूको प्रयासलाई म नमन गर्न चाहन्छु। उहाँहरूको प्रयासको कारण धेरै बजेट व्यवस्थापन यहाँ भएको छ। अब हाइटेसन मुनिको बबीले उठाएको कुरो, हाइटेसन मुनिको मैले चाहिँ भोलि या पर्सितिर सूचना हालिदिने भनेर भने ठ्याक्कै कुरो अहिले उठिहाल्यो। अब घर धनीले चाहिँ क्षतिपूर्ति सबै लिइसकेका छ। घर धनीले हाइटेसन मुनि परेका जग्गाहरूको चाहिँ 20% मात्र क्षतिपूर्ति लिएको अरे भन्ने सुन्छु, त्यो म कन्फर्म नभए हुनाले मैले के बोल्न मिलेन। तर यो बाटोलाई यहाँबाट कटुन्जेको त्यो माथि 3 धारीसम्म हामीले हिमपाइप हाल्ने कुरो चाहिँ मेरो कार्यकालमा सुरु गर्छु। हिमपाइप हाल्ने, किन हिमपाइप हाल्न चाहिँ सुरु गर्ने भने अहिले ढल समितिको सचिव पनि हुनुहुन्छ हाम्रो प्रकाश दाई, ढलमा उहाँको ठुलो योगदान छ। किन सुरु गर्छु भने हिमपाइप हाल्यो भने त्यहाँ बाटो बन्छ। अहिले हामीलाई समस्या हिमपाइपको छ। अब हिमपाइप हाल्ने हामीले त्यहाँ कुस्ती खेल्नु पर्ने छ। अब त्यो क्षतिपूर्ति लिएकैले पनि यहाँ भत्काउनलाई कतिले मान्ला नमान्ला, त्यो प्रक्रियामा हामी जाउँला। सब नेपाल सरकार सर्वोच्च अदालतले यो अहिले फैसला पनि गरिरहेको छ। यो सिन्धुलीपट्टिको यो हाम्रो बाटोको सूर्यविनायक खटिखेल बाटोमा एउटा फैसला पनि आयो, दोहोरो सुविधा दोहोरो मुआब्जा लिन नपाइने भन्ने फैसला आएर अहिले सबैले कुदाकुद गरेर भत्काउन थालेको छ।
हामी त्यो प्रक्रियामा जानलाई सबै कुरा बुझेर एउटा संयन्त्र बनाएर हामी त्यतातिर जान्छौँ होइन। अब त्यो कुरोलाई उठ्छ। अनि अर्को कुरो जस्तै यो चाहिँ मैले धेरैचोटि भने, अब यो खानेपानीमा पनि पैसाको अभाव छ। अब किनकि हामी आफैले कहिले के गर्ने कहिले के गर्ने, अब उपभोग गर्नेहरूबाट उठेका शुल्कबाट त्यहाँ के के भइरहेको छ, खानेपानीसँग धेरै पैसा छ जस्तो मलाई लाग्दैन। पिच गरेपछि खनिज समस्या चाहिँ छ। यो चाहिँ अहिले भैरवठाँडा पनि झन् झनै त्यस्तो समस्या देखिन्छ। त्यो किन सब जे गरे आर्थिक अभावको कारणले खानेपानी नभए पनि भएन, बाटो पनि चाहियो, खानेपानी पनि चाहियो। अब खानेपानी त्यहाँ बन्द भए हुन्छ, सबै बाटो हिजो सानो 8 फिटको 4 फिटको 6 फिटको 10 फिटको थियो, आज मिनिमम 20 फिटको भएको छ, 11 मिटरको भएको छ, 8 मिटरको भएको छ। ती सबै पाइपलाइनहरू चाहिँ बिचमा छ। त्यसको लागि पनि वडाले पनि, सङ्घले, प्रदेशले, नगरपालिकाले कहाँ कहाँले गर्ने हामी छलफल पनि गरौँला। त्यो खानेपानीको पाइपलाइनलाई चाहिँ अब ठिक ठाउँमा व्यवस्थापन गरेर हामीले भनेका पनि थियौँ पहिला एकचोटि निर्वाचनको दौरानमा दुईतिर खानेपानीको पाइपलाइन राख्ने भन्ने कुरो गऱ्यौँ, तर सजिलैसँग भन्यौँ। तर खानेपानीको स्रोत नभएपछि दुईतिर पाइपलाइन त होइन, एकातिर पाइपलाइनमा टन्न पानी पठाएर ठाउँ ठाउँबाट क्रस पाइप हालेर चाहिँ धारो दिन सकियो र मङ्गाल त्यहाँ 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 भएकोलाई एकै ठाउँमा दुईवटा तिनवटा चारवटा कतिवटा धारो दिन मिल्छ प्राविधिक रूपमा। त्यो गर्न सक्यो भने कम क्षति हुन्छ। यतातिर पनि अब हामी सबैले ध्यान दिनु जरुरी छ। खानेपानीले पनि छ, नगरपालिकाले पनि छ, वडाले पनि छ, हामी सबैले छ। अब सडकबत्ती चाहिँ नगरपालिकाले खरिद गर्दैन, सडकबत्ती नगरपालिकाले खरिद गर्दैन, किनभने हामीले 2-3 साल हाल्यौँ, सबभन्दा बढी सडकबत्ती हालेको वडा पनि यही हो। राजधानी भएर सुविधा पनि हामीले पाएका छौँ। अन्यत्र 2 करोड बजेट छ भने हामीले 3 करोड पाउँछौँ, 2.5 करोड पाउँछौँ, त्यो पनि छ हामीसँग, राजधानी फाइदा पनि छ। तर अहिले सडकबत्तीको समस्या चाहिँ के आयो भने यहाँ 800-900 हजार बत्ती हामीले हालेछौँ, तर विद्युत प्राधिकरणले समस्या यहाँ पनि छ। यो राज्यले माथिको निकायले हेर्ने गर्ने बनाउने कानुनमा चाहिँ थोरै काहीँ काहीँ त्रुटि भएको छ जस्तो चाहिँ मैले महसुस गरेँ। उनीहरूले बत्ती बलोस् कि नबलोस् थाहा छैन, त्यो चिम गर्दो रहेछ, त्यो चिम गरेर बिल बनाइदिने। हाम्रो वडाको 1,75,000 मासिक बिजुलीको बत्ती छ यो वडाको मात्र। झन्डै 30 लाख 40 लाख रुपियाँ चाहिँ बत्तीको पैसा चाहिँ नगरपालिकाले तिर्न पर्दो रहेछ। कि भक्तपुरले जस्तो हाम्रै पोलमा हाल्या भन्न सक्नु पर्यो, त्यो पनि अब के व्यवहारिक होला। यहाँ पोल हामीले कति सार्यौँ, पोल सार्न 70-30 पैसा हामीले हाल्नुपर्छ। यो बाटो विस्तार गर्दा कति पोल हामीले त सार्यौँ नि, त्यो सबै निःशुल्क होइन, सशुल्क। वडाले 70%, प्राधिकरणले 30% बेहोरेर सबै सारे हो अहिलेसम्म हामीले 8 वर्ष। मलाई भन्थे अञ्चलका वडा अध्यक्षज्यूहरूले, तपाईँले कसरी त्यो पोलको व्यवस्थापन मिलाएको? म त सधैँ योजनामा हाल्थेँ कि म हरेक असारको योजना चाहिँ योजनामा हालेर ती कुराहरू गर्दाखेरि हाम्रो पोलको व्यवस्थापन पनि हामीले सोचे भन्दा पनि धेरै पोल व्यवस्थापनहरू भइरहेका छन्, केही केही ठाउँमा त्यो चाहिँ बाँकी छ होइन। अब तिनीहरूको सामुदायिक भवनमा चाहिँ त्यो प्रदेशबाट बनेको त्यो हरियाली तिनधारा हरियाली के भन्ने एउटा संस्था छ, त्यो संस्थासँग मैले हिजो अस्ति दिपेश लाखेलाई कुरो गरेको थिएँ। दिपेश लाखेलाई त्यो त्यतिकै लापत्ता छ हो, मैले बुझेको छु, देखाएको छु, अब वडाको नजिक नजिक पनि पर्छ। त्यसलाई चाहिँ त्यो संस्थाको अफिस त्यहाँ राख्ने गरी त्यहाँको सबै व्यवस्थापन चाहिँ अर्को व्यवस्था नहुन्जेल, सधैँको लागि होइन, अर्को व्यवस्था नहुन्जेल त्यो संस्थालाई चाहिँ दिने कि भन्ने छलफल चाहिँ चलिरहेको छ। त्यहाँ समुदायसँग पनि हामीले छलफल गर्नुपर्ने छ। हाम्रो 5 जनाको वडा समितिले पनि केही निर्णयहरू पनि गर्नुपर्ने होला। यो विषयमा चाहिँ त्यहाँका अध्यक्षसँग हाम्रो छलफल चलिरहेको छ। त्यो 2-4 दिनमै त्यो पुगिन्छ त्यसमा।